औद्योगिक, व्यापारिक तथा सांस्कृतिक क्षेत्रको पहिचान बनाएको भोजपुरको ऐतिहासिक टक्सार संरक्षणको पर्खाइमा रहेको छ। सानो पाटनको पहिचान बनाएको यो बजार बसाइसराईको कारण सुनसान बनेको हो। यहाँ दर्जनौं धार्मिक स्थलहरू रहे पनि ती क्षेत्रहरू समेत जीर्ण बन्दै गएका छन्। टक्सार बजारको संरक्षणमा राज्यको ध्यान जान आवश्यक रहेको स्थानीयवासीको भनाइ छ।
टक्सारलाई त संरक्षणको त अत्यन्तै खाँचो छ। अब यहाँबाट बिस्तार बिस्तार यो शून्यतातिर धकेलिरहेको अवस्था रहेको छ। एक नम्बरमा त मठ मन्दिर भयो, अर्को यो तीन धारा पनि हो। सधैँ यो तीन धाराको पानी न बर्खामा बढ्छ न हिउँदमा घट्छ। त्यसैले गर्दाखेरि कन्टिन्यू यसको बहाव चाहिँ एकै हिसाबले भइरहेको छ। अर्को भनेको यहाँको टक्सार बजारै हो। अब बजार चाहिँ अलिकति अब जीर्ण हुँदै गइरहेको अवस्था छ।
टक्सारलाई ऐतिहासिक सँगै धार्मिक स्थलका रूपमा समेत चिनिन्छ। विक्रम सम्वत 1993 सालमा स्थापना भएको पुरानो बौद्ध विहार, सरस्वती गुफा, अजिमा थान, महेन्द्र पार्क, राधाकृष्ण मन्दिर, गणेश मन्दिर, भीमसेन थान लगायतका धार्मिक स्थलहरू रहेका छन्। मानव बस्ती कम हुँदै जाँदा यी क्षेत्रहरू पनि ओझेलमा परेको स्थानीय जानकारहरूको भनाइ छ। मिनी पाटनको नामले परिचित यो बजार सुनसान बन्दा भोजपुरको चिनारी धमिलिँदै गएको छ।
विहार छ। त्यसपछि श्रीकृष्ण मन्दिर छ, गणेश मन्दिर छ यहाँ। त्यस्तै गरेर यहाँ राधाकृष्ण मन्दिर भन्ने एउटा यहाँ छ। अनि यहाँ चाहिँ अजिमा थान एकदम प्रख्यात, यहाँको चाहिँ धार्मिक क्षेत्रमा प्रख्यात भनेको अजिमा थान। यो चाहिँ नेपालकै अब गणनामा चाहिँ पहिलो विहारको रूपमा देखिन्छ भन्ने कुरा बुझिएको छ। र यो चाहिँ बुद्धको चाहिँ जुन नेवारहरूले चाहिँ अब स्थापना गरेको एउटा पहिलेदेखि नै स्थापना गरेको एउटा बौद्ध विहार हो। यहाँ चाहिँ बुद्धको चाहिँ मूर्ति स्थापना गरिएको छ। त्यहाँ चाहिँ नेवार जातिहरूले चाहिँ त्यहाँ मासिक धर्म कार्य गरेर पूजाआजा गर्ने चलन गर्छ तिनीहरूले।
विक्रम सम्वत 2013 सालमा राजा महेन्द्र शाहले टक्सारलाई औद्योगिक क्षेत्रको रूपमा घोषणा गरेको स्थानीयवासीको भनाइ छ। त्यो समय यहाँ 200 देखि 300 परिवारको बसोबास रहेको भए पनि अहिले बजार क्षेत्रको बसोबास घट्दै गएको छ। भोजपुरबाट युवराज विष्टको रिपोर्ट।